हेलो हजुर, गुड मर्निङ। म हजुरहरूको लागि आज सक सम्बन्धी एमसिक्यू डिस्कसन क्लास भइरहेको छ एनएचपिसी र एन्ड लोकसेवा सम्बन्धी। अब हामी क्वेसनतिर छलफलतिर लागौँ। क्वेसन नम्बर 1 मा के भन्ने छ, all of the following are the feature of shock in except भन्ने छ। हेर्नुहोस्, सकको कुन फिचर होइन। हेर्नुहोस्, एमा छ कोल्ड एन्ड क्ल्यामिङ स्किन, बीमा छ डिक्रिज इन ब्लड प्रेसर, सीमा छ सब नर्मल टेम्परेचर, डीमा छ इन्क्रिज इन युरिन आउटपुट। हेर्नुहोस् हजुरको, हेर्नुहोस्, जब कुनै पनि मान्छेलाई सकमा गइसकेपछि के के हुन सक्छ, जस्तो कि एउटा कुरा भन्दाखेरि कोल्ड हुन्छ, के कोल्ड हुन्छ, त्यसको के हुन्छ, डिक्रिज इन ब्लड प्रेसर भन्नाले डिक्रिज भयो ब्लड प्रेसरहरू के हुन्छ, हजुरको ब्लड प्रेसर के हुन सक्छ, डिक्रिज हुन सक्छ। बडी टेम्परेचर के हुन्छ, कम हुन सक्छ, हाइपोथर्मियामा जस्तो हुन सक्छ हैन। त्यसपछि के हुन सक्छ, हार्टबिटहरू फास्ट हुन सक्छ अरू स्लो हुन सक्छ हैन। अनि यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको इन्क्रिज युरिन आउटपुट भन्नाले पिसाबको मात्रा शरीरमा भन्नाले युरिनको मात्रा के हुन्छ, झन बढ्नु त हुँदैन नि, झन मान्छे सकमा हुन्छ अनि युरिनको मात्रा कसरी बढ्छ? यो एन्सर भनेको रङ भयो। ल, यसको एन्सर के भयो, डी भयो। ल, अब हामी नेक्स्ट क्वेसनमा लागौँ। All of the following are the causes of hypovolemic shock in except भनेछ हैन। हेर्नुहोस् त, हाइपोभोलोमिकको जुन कारण छ नि, हुनुको कारण, यो हाइपोभोलोमिक सकको कारण मध्ये यसमा कुन होइन के? ल, एमा एक्सटर्नल अर इन्टर्नल ब्लिडिङ एमा, बीमा छ भोमिटिङ एन्ड डायरिया, सीमा छ डिहाइड्रेसन, डीमा छ सडन सिभियर पेन। हेर्नुहोस्, कुनै मान्छेलाई एक्सटर्नल वा इन्टर्नल ब्लिडिङ कसरी हुन सक्छ? फ्र्याक्चरको कन्डिसनमा के हुन सक्छ, एक्सटर्नल ब्लिडिङ हुन सक्छ, काटिएको वुन्डहरू के हुन सक्छ, एक्सटर्नल ब्लिडिङ हुन सक्छ, आर्टरीहरू कटिङ भयो भने एक्सटर्नल ब्लिडिङ हुन सक्छ, र इन्टर्नल ब्लिडिङ अब ट्रामेटिकको कारणले गर्दा के हुन सक्छ, आरटिएको कारणले गर्दा के हुन सक्छ, इन्टर्नल ब्लिडिङहरू हुन सक्छ, हेमोरेजहरू हुन सक्छ। जस्तो कि अब अर्को कुरा भोमिटिङ र डायरिया भन्नाले मान्छेलाई एकदमै सिभियर खालको भोमिटिङ भएछ, रिकरेन्ट भोमिटिङ भएको भएछ हैन, डायरिया मान्नु हजुरको डायरिया भएको भएछ हैन मान्नु, अब त्यस्तो भयो भने के हुन सक्छ, डिहाइड्रेसन भन्नाले एकदमै सिभियर डिहाइड्रेसनहरू हुन सक्छ, अनि त्यसले गर्दा के हुन सक्छ, मान्छे सकमा जान सक्छ हैन। तर सिभियर पेनले गर्दा के हुन्छ, सिभियर पेनमा के हुन सक्छ, यो सकको कारण होइन के, यो हाइपोभोलोमिक सकको कारण होइन। सिभियर पेन भनेको त अब न्युरोजेनिक सकमा जान सक्छ, तर के भनेछ हाइपोभोलोमिक सकको कारण होइन। यसको बेस्ट एन्सर के हुन्छ, हाइपोभोलोमिक सकको डी हुन्छ। अब एउटा कुरा मैले के भन्छु हजुरहरूलाई, हाइपोभोलोमिक सकमा बेस्ट फ्लुइड हामी के दिन्छौँ, यो कुरा याद राख्नु होला है। आरएल हाइपोभोलोमिक सकहरूको लागि डिहाइड्रेसनको लागि बेस्ट फ्लुइड भनेको कुन हुन्छ, आरएल हुन्छ। इक्जाम भ्यूले एकदमै इम्पोर्टेन्ट हो, सोधिन सक्छ। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनमा के भनेछ, इन केस अफ एनाफाइलेटिक सकको with drug what will be treatment. हेर्नुहोस् हजुरले अब एनाफाइलेटिकको केस देख्नुभयो, एनाफाइलेटिकमा कस्तो खालको मेडिसिन हजुरले युज गर्नुहुन्छ? एमा छ इन्जेक्सन एड्रेनालिन, बीमा छ इन्जेक्सन पेनिसिलिन, सीमा छ इन्जेक्सन सिप्रोफ्लोक्सासिन, डीमा छ अल अफ एबोभ। यसको बेस्ट एन्सर के होला हजुरहरूले दिनुहोस्, के हुन्छ? इन्जेक्सन एड्रेनालिन। कुन हुन्छ? एड्रेनालिन। हेर्नुहोस्, एलर्जीबाट हुने सक कुन हो? एनाफाइलेटिक सक हो। एलर्जीबाट हुने सक कुन हो? एनाफाइलेटिक सक हो। र बी बाइटहरूबाट कुन सक हुन्छ? एनाफाइलेटिक सक हुन्छ। र बी बाइटहरूबाट के हुन सक्छ? एनाफाइलेटिक सक हुन सक्छ। हजुरको कुनै फोरेन पार्टीहरूबाट के हुन सक्छ? कन्ट्याक्ट डर्माटाइटिसहरू आयो हैन, त्यो भनेको अब कन्ट्याक्ट डर्माटाइटिस आयो, पुरै जिउहरू हामीलाई सास फेर्न गाह्रो भयो हैन, भनौँ न।
कुनै ठाउँमा, त्यस्तो कन्डिसनहरूमा के हुन सक्छ? एनाफाइलेटिक सकहरू हुन सक्छ हैन। यसको बेस्ट लेभल अफ ट्रिटमेन्ट के गरिन्छ? एड्रेनालिन भयो, इन्जेक्सन हाइड्रोकोर्टिसोन भयो, एन्टिहिस्टामिन ड्रगहरू दिइन्छ हैन। तर हामी पेनिसिलिन होइन नि, झन् पेनिसिलिनबाट के हुन सक्छ? एनाफाइलेटिक सकहरू हुन सक्छ हैन। अब सिप्रोफ्लोक्सासिन भनेको के हो? यो एन्टिबायोटिक हो के। एन्टिबायोटिकले त झन् के हुन सक्छ मान्छेलाई? त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के भनेछ? A sudden and bad news may cause the भन्नाले ब्याड न्युजको कारणले गर्दा कुन सक हुन सक्छ? हेर्नुहोस्, एमा छ एनाफाइलेटिक, बीमा छ कार्डियोजेनिक सक, सीमा छ सेप्टिक सक, डीमा छ न्युरोजेनिक सक। यसको बेस्ट एन्सर के होला? हेर्नुहोस्, अब हजुरलाई मैले भनिसकेँ हैन, ब्याड न्युजको कारणले गर्दा के हुन सक्छ? न्युरोजेनिक सक हुन सक्छ। कुन सक हुन्छ? न्युरोजेनिक सक हुन्छ। ल, अब हामी अब अर्को कुरा के भन्छु सेप्टिक सकको बारेमा। हेर्नुहोस्, सेप्टिक सक हजुरको शरीरमा कुनै ब्याक्टेरियल इन्फेक्सन छ मान्नुहोस् हैन, हजुरलाई निमोनिया भयो मान्नुहोस् एउटा केस हैन, त्यो कारणले गर्दा के हुन सक्छ? हजुरको निमोनिया कन्ट्रोल भएन भने, ब्याक्टेरियल इन्फेक्सन कन्ट्रोल भएन भने के हुन सक्छ? हजुरको झन् इन्फेक्सन बढ्दै गयो भने के हुन सक्छ? सेप्टिक सकमा जान सक्नुहुन्छ के, बुझ्नुभयो नि। अनि त्यसपछि कार्डियोजेनिक हार्टको फेलियर भयो भने के हुन सक्छ? कार्डियक सकमा जान सक्छ। एनाफाइलेटिकको बी बाइटहरू भयो, एलर्जिक रिएक्सनहरू भयो भने के हुन सक्छ? एनाफाइलेटिक सक हुन्छ। यो कुराहरू बुझिराख्नु। ब्याक्टेरियल इन्फेक्सनहरू भयो भने शरीरमा सेप्टिक सकमा गइन्छ भनेर बुझ्नु होला है यो कुरा। ल, अब हामी अर्को क्वेसनमा, which among the following is not the sign of shock. हेर्नुहोस्, सकको कुन साइन होइन? एमा cold and skin and weak pulse, बीमा छ मोइस्ट एन्ड क्ल्यामिङ स्किन, सीमा छ नाजिया एन्ड भोमिटिङ, डीमा छ लो ब्लड प्रेसर। यसको बेस्ट एन्सर के होला हजुरको भन्नुहोस् त? यसको बेस्ट एन्सर के हुन्छ? हेर्नुहोस्, यसको बेस्ट एन्सर भनेको नाजिया र भोमिटिङ। हेर्नुहोस्, सबै साइन हो तर यो के हो? एउटा सिम्टम हो। हेर्नुहोस्, मान्छेले यो दिन्छ होइन, नाजिया वा मलाई वाकवाकी हुन्छ एन्ड भोमिटिङ मलाई भन्ता भयो होइन, तर कोल्ड भन्नाले उसको छालाहरू एकदमै चिसो भइसक्यो होइन, त्यसपछि उसको विक पल्स भन्नाले मुटुको धड्कन कम भइसक्यो र मोइस्ट एन्ड क्ल्याम स्किन छ होइन, पुरै चिप्लो चिप्लो जस्तो भएको हुन्छ होइन। त्यसपछि अर्को डीमा छ लो ब्लड प्रेसर। हेर्नुहोस्, सकमा के हुन्छ? सकमा लो ब्लड प्रेसर हुन्छ, उसको के हुन्छ? लो ब्लड प्रेसर हुन्छ। यो कुराहरू सम्झिराख्नु। यसको बेस्ट एन्सर के हुन्छ? नाजिया एन्ड भोमिटिङ हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के भनेछ? The heart failure to pump blood out. हेर्नुहोस्, जब हार्टको फेलियर भए र पम्प ब्लड के गर्न आउट कम गर्न गर्यो होइन, भन्नाले पम्प गर्न सकेन होइन, जस्तो कि त्यस्तो कन्डिसनमा अब के हुन्छ? हेर्नुहोस्, पेरिफेरलसम्म ब्लडहरू पुर्याउन सकेन भने कस्तो खालको सकमा जान सकिन्छ? एमा छ हाइपोभोलेमिक सक, बीमा छ कार्डियोजेनिक सक र सीमा डिस्ट्रिब्युटिभ सक होइन, र डीमा छ अब्स्ट्रक्टिभ सक होइन। ल, यसको बेस्ट एन्सर के होला? जब मुटुको पम्प हार्ट फेलियर भयो भने कुन सकमा जान सक्छ? हेर्नुहोस्, कार्डियोजेनिक सकमा जान्छ। मुटुको फेलियरबाट कुन सकमा जान्छ? कार्डियोजेनिक सकमा। हेर्नुहोस्, अब हाइपोभोलेमिक सकको बारेमा मैले भनिसकेँ। सिभियर डिहाइड्रेसनको कारणले गर्दा हाइपोभोलेमिक सकमा जान सक्छ र फ्र्याक्चरहरूमा पनि एक्सटर्नलहरू फ्र्याक्चर भयो भने के हुन सक्छ? ब्लिडिङ धेरै भयो भने के हुन सक्छ? एक्सटर्नल इन्टर्नल फ्र्याक्चरहरू पनि हुन सक्छ होइन, त्यो कारणले गर्दा पनि हाइपोभोलेमिक सकमा जान सक्छ। यस्ता कारणहरू हुन्छ हैन। अब यो सकमा मेन इम्पोर्टेन्ट हजुरहरूले जान्नुपर्ने के एनाफाइलेटिक सक। एनाफाइलेटिक भनेको बी बाइट र एलर्जिक रिएक्सनबाट हुने सक भनेको एनाफाइलेटिक सक हो र यसको बेस्ट लेभल अफ ट्रिटमेन्ट के गरिन्छ। र त्यसपछि हजुरको सेप्टिक सक। सेप्टिक सकमा मेन कारण केबाट हुन्छ सेप्टिक सक? सेप्टिक सक भनेको ब्याक्टेरियल इन्फेक्सनहरूबाट र शरीरमा एकदमै सिभियर इन्फेक्सन भयो भने के हुन सक्छ?
सेप्टिक सकमा जान सक्छ, होइन? त्यसपछि हजुरको हाइपोभोलेमिक सकको मैले भनिसकेँ। न्युरोजेनिक सक भनेको ब्याड न्युजहरूको कारणले गर्दा पनि के हुन सक्छ, गुड न्युजहरूको पनि कारणले गर्दा के हुन सक्छ, न्युरोजेनिक सकमा जान सक्छ, होइन? तर प्रायः जसो ब्याड न्युजको कारणले गर्दा के हुन्छ, न्युरोजेनिक सकमा जान्छ। यो कुराहरू याद राख्नु होला। हस्, thank you. आजको भिडियो कस्तो लाग्यो? हजुरहरूले लाइक र सब्सक्राइब र कमेन्ट गर्न नबिर्स्नु होला। हस्, धन्यवाद।